तपाईँले काङ्ग्रेस छोड्नु भएको त धेरै भएको छैन, अझ प्रेसर त आइरह होला है।
काङ्ग्रेस छोडेको होइन, प्रेसर काङ्ग्रेस छोडिसकेपछि मलाई प्रेसरको समस्या छैन, आए पनि छैन होला। मेरा अग्रज केही साथीहरू छन् काङ्ग्रेस पार्टीहरूमा, उनीहरूले अब सल्लाह गरौँ, अलिकति सल्लाह गरेर अगाडि बढ्ने कि भन्ने कुरा त आएको थियो। तर मैले प्रष्ट रूपबाट भनिसकेको छु, मैले 3-4 महिना भयो काङ्ग्रेस परित्याग गरेर स्वतन्त्र रूपबाट, शुद्ध स्वतन्त्र जस्तो हर्क साम्पाङ बालेन को रूपबाट म अगाडि बढेको छु र मैले सल्लाह गरिरहनु पनि आवश्यकता छैन। तपाईँहरूसँग होइन, मैले प्रत्येक मतदातासँग सल्लाह गरिसकेको छु। म मतदाताको सल्लाह अनुसारले नै अगाडि बढ्छु भनेर मैले भनिसकेको छु।
काङ्ग्रेसको एउटा जिल्ला समितिले निर्णय गरेको थियो, त्यसमा चाहिँ राममणि न्यौपाने हाम्रै पार्टीका हुनुहुन्छ, नाम फिर्ता लिँदा अथवा सहयोग गर्दा राम्रो होला भन्ने जस्तो एउटा विज्ञप्ति पनि आएको थियो। अब हामी तपाईँले स्वतन्त्र भनेर चिन्ने कि काङ्ग्रेसै भन्ने त नि?
होइन, मलाई यो पनि अचम्म लाग्यो। मैले पार्टी सभापति राजेश्वर खनालज्यूलाई फोन गरेर पनि कुरा गरिसकेको छु यो विषयमा। राजेश्वरजी, मैले पार्टी परित्याग गरेको र राजीनामा पनि बुझाइसकेको छु मैले नगर कमिटीमा। धेरै समय भएको छ, तपाईँहरूले काङ्ग्रेसको नेता भनेर कसरी राख्नु? मलाई त यो विषयमा त मलाई धेरै अन्यल वातावरण सिर्जना भयो। यो त एकदमै तपाईँहरूले गलत गरेको जस्तो लाग्छ। अब उपरान्त यस्ता कुराहरू चाहिँ नलेखिदिनु होला भनेर मैले अनुरोध गरेको छु। उहाँले पनि यो विषयलाई स्वीकार गरिसक्नु भएको छ।
कतिकति बजार हल्ला पनि छ, तपाईँले चाहिँ अब अन्तिम अवस्थासम्म उहाँसँग एउटा खालको छलफलहरू सहमतिको एउटा निकास हामी निकाल्दैछौँ र तपाईँले निकाल्नुहुन्छ भन्ने खालको हल्ला पनि छ नि, यसमा कति सत्यता छ?
हजुर, होइन, यो निराधार हल्ला हो। मलाई लाग्छ केही राजनीतिक दलका साथीहरू, विशेष त गठबन्धनका साथीहरूले यो कहीँ कतै हल्ला चलाएको मैले पनि सुनेको थिएँ। मैले यो विषयमा प्रष्ट विज्ञप्ति निकालिसकेको छु। मैले सल्लाह गर्नुपर्छ भने म मतदातासँग सल्लाह गर्छु। मतदाताले आफ्नो मत दिएर नदिएर अथवा दिएर विजय गराउने, नदिएर भनौँ न एउटा पराजयको एउटा उसमा लैजाने त्यो मतदाताको कुरा हो। मैले पार्टीका साथीहरूसँग सल्लाह गर्नु पनि मैले आवश्यकता देख्दिनँ। म गर्ने अवस्थामा पनि छैन। म यहाँहरूलाई त्यो पनि क्लियर गर्न चाहन्छु।